Sponsored by
Karma International Employment Services Prali, Gyaneshwor, Kathmandu.
Paradise International Prali, Bakumbol, Lalitpur.
Gurung Management Overseas Private Limited, Basundhara, Kathmandu.
Kosi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu. D Proton Manpower Suppliers Prali, Pinglastan, Vijay Chowk, Kathmandu. Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu. SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.
Oxford International Prali, Jawalakhel, Lalitpur.
दर्शकवृन्द नमस्कार। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। एबीसी रोजगार कार्यक्रममा स्वागत छ। म सुमन नेपाल। वैदेशिक रोजगारका विविध कुराहरू उठाइने, स्वदेशी रोजगारलाई पनि साथसाथै उठाइने यस कार्यक्रममा आज हामी वैदेशिक रोजगार क्षेत्रको पछिल्लो अवस्था, वैदेशिक रोजगार व्यवसायीहरूले भोग्नु परिरहेको भनिएको समस्या, जसरी वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार व्यवसायीका श्रम स्वीकृति लगायत अन्य कामहरूमा पुर्याएको अप्ठ्यारो र पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वैदेशिक रोजगार व्यवसायीका फाइलहरू लगेको सम्बन्धमा साथसाथै वैदेशिक रोजगार व्यवसायी सङ्घमा देखिएको विवादको निकास कसरी हुन सक्छ, आम वैदेशिक रोजगार व्यवसायीहरू कसरी एकताबद्ध हुन सकिन्छ, यसै सन्दर्भमा छलफल गर्न आज हामी बीच नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष हंसराज वाग्ले हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ वैदेशिक रोजगार क्षेत्रको पछिल्लो अवस्था?
अब यो वैदेशिक रोजगार क्षेत्रको पछिल्लो अवस्था भन्दा नि अघिल्लो र पछिल्लोमा खासै फरक छैन। वैदेशिक रोजगारले जुन निरन्तरता पाइरह्यो, यो निकै लामो समयदेखि न त वैदेशिक रोजगार करेक्सन नै हुन सकेको छ। अब खालि अलिकति सुधारिएको वैदेशिक रोजगार चाहिँ छ, किनभने विगतका वर्षहरूमा भन्दाखेरि सुधारिएको वैदेशिक रोजगार छ। अहिले चाहिँ वैदेशिक रोजगारमा जाने कामदारहरूले विगतका वर्षहरूमा विगतका समयमा भन्दा दुःख चाहिँ अहिले चाहिँ दुःख नपाइरहेका अवस्थाहरू चाहिँ छन्, सुधारेको वैदेशिक रोजगार छ। तर त्यसलाई नियमन गर्न र त्यसलाई चाहिँ कन्टिन्युटी दिनका लागि विभिन्न कानुनी र कागजी प्रक्रियाहरूले चाहिँ भयङ्कर अप्ठ्यारो पाइरहेको छ। त्यसको असर कामदारहरूलाई पनि परेको छ, तर कामदारको सेवा शर्त सुविधामा परेको छैन। तर तिनीहरूलाई जुन किसिमको एउटा चाहिँ अब जाने किसिमका कुराहरूमा अवरोध हुने कुरा, टाइमिङका कुराहरू र उनीहरूले चाहिँ भोग्नु परेको चाहिँ व्यावहारिक कठिनाइका कुराहरू चाहिँ भइरहेको अवस्था छ।
अब त्यस्तो अप्ठ्यारो परिरहेको बेलामा बाधक के हो? वैदेशिक रोजगार ऐन 2064 हो या भएका सरकारी कार्यालयहरू जस्तो वैदेशिक रोजगार विभाग, श्रम तथा रोजगार मन्त्रालय, वैदेशिक रोजगार प्रवर्धन बोर्ड या तपाईँ व्यवसायीहरूकै कारण अप्ठ्यारो परिरहेको?
होइन, यसमा के छ भन्दाखेरि सबैभन्दा पहिले त अब बाधक भन्नाले 2042 सालमा भएको वैदेशिक ऐनलाई सबै व्यवसायी सरकारको अथक प्रयासबाट एकैचोटि 2064 सालमा ऐन संशोधन गरियो। अब 42को ऐन जति अप्ठ्यारो थियो त्योभन्दा 64को ऐन अलिकति सुधारिएको आएकै हो। यसमा चाहिँ हामी सबैले स्वीकार्नुपर्छ। ऐन त्यतिखेर पनि बनाउने ज्ञाताहरूले सबैले हामी सबै मिलेर बनाउँदा सुधारिएको भयो। तर 64को ऐन पनि निकै लामो समय सकेपछि परिवर्तन हुँदाखेरि पर्याप्त रूपमा त्यसलाई चाहिँ धेरै प्रयास गरेर बनाइयो, तर पनि निकै अप्ठ्यारा कुराहरू त्यसमा छिरेको अवस्था भेट्यो र त्यसलाई प्र्याक्टिक्समा ल्याउँदाखेरि अहिले वैदेशिक ऐन 2064 नै बाधक हो। त्यसमा रहेका अक्षरशः सबै मुद्दा बाधक छैनन्, तर पनि केही मुद्दाहरू केही कुराहरूले गर्दाखेरि चाहिँ अहिले जानी जानी पनि गैर कानुनी बन्नुपर्ने कुराहरू र अत्यन्तै कठिन हुनुपर्ने, काम गर्नेका तौर तरिकाको अप्ठ्यारा हुनुपर्ने र रोजगारदाता मुलुक र यहाँबाट जुन पठाउने मुलुकका सेन्डिङ अर्गनाइजेसनहरू बिचमा कागजी प्रक्रियाहरूमा अप्ठ्यारो चाहिँ वैदेशिक ऐन नै अहिले पहिलो बाधक हो। अब ऐन बाधक भइसकेपछि के भयो त भन्दाखेरि निश्चय पनि सरकारी निकायले ऐनलाई त नियमन गराउने उनीहरूको दायित्व हो, कानुनभन्दा बाहिर कोही पनि हुन सक्दैन भन्ने कुरालाई ऐनलाई टेकेर गर्ने त ऐनलाई टेकेर जे अक्षरशः पालना गरिन जाइन्छ जाँदाखेरि त्यसको असर चाहिँ व्यवसायलाई कामदार पर्न गयो। त्यसले गर्दाखेरि समग्रमा वैदेशिक रोजगार ऐनको केही पाटो बाधक निश्चय नै भएको।
वैदेशिक रोजगार ऐनको परिमार्जनको कुरा उठ्दाखेरि पनि तपाईँहरू आम व्यवसायीहरू एकताबद्ध भएर तपाईँहरूको वैदेशिक रोजगार व्यवसायी सङ्घ नै एक बोली भएर सरकारसँग बार्गेनिङ अथवा सल्लाह गर्न सकेन भन्ने एउटा समस्या छँदैछ। अब भएका ऐन कार्यान्वयनमा ल्याउँदा पनि पछिल्लो समय जुन वैदेशिक रोजगार विभागले विवरणहरू माग्यो नि तपाईँहरूलाई, आम व्यवसायीले अप्ठ्यारो भयो, व्यवसाय सुरु गरेदेखिको विवरण कसरी बुझाउने, भन्ने समस्या देखियो। यसको कारण तपाईँ व्यवसायहरू नै एकजुट नहुँदा सरकारले पेले हो कि?
होइन, यसमा त्यस्तो पनि छैन, किनभने वैदेशिक व्यवसाय एकजुटको असर यसमा एकजुट हुने नहुनेमा भन्ने यसको असर छैन। किनभने हामी वैदेशिक व्यवसायहरूको एकजुट अथवा भन्ने वैदेशिक रोजगार जुन जति अहिले वैदेशिक एजेन्सीहरू छन् तिनलाई चाहिँ एकताबद्ध गर्न र एउटै छाता सङ्गठनमा नेपाल वैदेशिक व्यवसायी सङ्घ छ, त्यसको आन्तरिक राजनीति त्यसमा होला होइन, त्यो आन्तरिक राजनीतिले यसलाई त्यत्रो असर गरेको छैन, त्यसलाई छोएको पनि छैन। हामी बिचमा निश्चय पनि सरकारले अथवा अन्य निकायहरूले डिभाइड एन्ड रोलको कुराहरू त ल्याउँछ नै, त्यो त त्यसको अलिअलि असर पर्दैन भन्न सकिन्न, तर त्यसकै कारणले मात्र यो बाधक भएको चाहिँ म हो भन्दिनँ पनि होइन पनि। र
त्यसो भए किन पछिल्लो समय पेलिरहेको त विवरणहरू व्यवसाय सुरु गरेदेखिको लिएर आऊ भनेर भनेर भन्छ विभागले, मन्त्रालयले, विभिन्न संसदीय समितिहरूले। तपाईँले पनि महसुस गर्नुभयो होला, तपाईँ अध्यक्ष भएर अहिले काम गरिरहँदाखेरि तपाईँ निरन्तर रूपमा प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष, महासचिव हुँदै विभिन्न कार्यकाल तपाईँले काम गर्नुभएको छ व्यवसायिक सङ्घमा, तर पछिल्लो समयको प्लान हेर्नुहुन्छ भने त तपाईँलाई काहीँ न काहीँ त लाग्ला नि।
होइन, यसमा एकदमै तपाईँलाई फ्याक्ट कुरा भन्नुपर्दाखेरि हामी वैदेशिक रोजगार व्यवसायहरू र व्यवसायलाई सङ्गठित गर्ने संस्थाले विगतदेखि नै हामीले यथेष्ट रूपमा राज्यलाई, सरकारवालालाई, नागरिक समाजलाई र आम पब्लिकलाई वैदेशिक रोजगारको के हो भन्ने कुरा हामीले बुझाउन नसकेको यो हाम्रो कमजोरी हो। हाम्रो कमजोरी छ, किनभने हामीले बुझाउँदाखेरि कन्भिन्स छ। जस्तै अहिले पनि विभिन्न संसदीय समिति, श्रम समिति, मानवाधिकार समिति लगायतका विभिन्न क्षेत्रले हामीलाई पटक पटक बोलाएर हामीले गएर बुझाइसकेपछि उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ। कन्भिन्स के हुनुहुन्छ भने यहाँ केही कमी कमजोरी त छन्, तर उहाँहरूको अप्ठ्यारा पनि धेरै ठुलाहरू छन्, धेरै ठुला छन् र यसलाई निकास दिनुपर्छ भन्नेमा उहाँहरूको मेन्टालिटी चेन्ज भएको छ, चेन्ज भएको अवस्था छ। त्यसमा हामीले साँच्चैको बुझाउन सकेनौँ। त्यो बुझाउन नसक्नुका पछाडि हामीले काम गर्ने तौर तरिकाहरू पनि परिवर्तन गर्न सकेनौँ। किनभने हामीले पहिलो प्रायोरिटी केमा राख्यौँ हामी व्यवसायले भन्दाखेरि जसरी हुन्छ हामीले आफ्नो काम पहिले पुरा गर्नुपर्छ र हामीलाई अड्केका कुराहरूलाई चाहिँ पछि मात्र फुकाउनुपर्छ भन्नेतिर लाग्यौँ कि पहिले हामीले अड्केका कुराहरू फुकाउनुपर्छ अनि हाम्रो कामलाई प्रायोरिटी दिनुपर्छ भन्ने कन्डिसनमा हाम्रो अलिकति सोच परिवर्तन हुन सकेको छैन। त्यसमा मैले अहिले पछिल्लो फेजमा आएर सबै व्यवसायहरूलाई तपाईँले भने जस्तै कोही व्यवसायीले सङ्घप्रति कोन्ने हाम्रै आफू बिचमा भएका खिचातानीलाई पनि यसलाई मैले करेक्सन गर्ने पाटोमा गएको छु र सबै साथीहरूलाई तह तबकामा बसेर के हो त हामी हाम्रो कतै हाम्रो सानोतिनो तिक्तताको कारणले हामीलाई राज्यले पेलेको हो त, त्यसो भने हामी कसरी एकताबद्ध हुन सक्छौँ भन्ने कुरा पनि मैले अगाडि ल्याइसकेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँ कुरा के हो भन्दाखेरि हाम्रो सानोतिनो कुराले मात्रै होइन कि, किनभने जुन ऐनलाई नै टेक्ने कुरामा चाहिँ अक्षरशः पालना गराउनुपर्छ भन्ने कुराले हामीलाई अप्ठ्यारो पारेको
त्यसो भए यसो भनौँ, जस्तो तपाईँहरू नीतिगत कुराहरूमा सुधार गर्ने भन्दा पनि एक दुईवटा फाइल कसरी फुकाउने अथवा भएका तत्कालिक कामहरूलाई कसरी फुकाउनेतिर बढी केन्द्रित हुनुभयो, जसले दूरगामी असर गर्छ, तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ, तपाईँहरूको ध्यान त्यतातिर गएन।
हो। त्यसमा एउटा कुरा, त्यो कुरालाई म केही हदसम्म स्वीकार्छु, किनभने नीतिगत रूपमा फुकाउनका लागि कस्तो भन्दाखेरि यो देशको कानुन बन्ने संरचनै अप्ठ्यारो छ। संरचना के अप्ठ्यारो छ भने जस्तै अहिले तपाईँलाई आजका दिन भन्नुपर्दाखेरि आज लगभग 5-6 हजार भन्दा बढी भिसाहरू जाने कामदारहरू सबैका अफिस अफिसमा आएर बसेका छन्। ती 5-6 हजार भिसालाई 2-3 दिनदेखि स्वीकृति बन्द हुँदाखेरि ती जाने कामदार पनि अन्यलमा परेका छन्, व्यवसायको लगानी पनि अप्ठ्यारो परिरहेछ। तर हामीले त्यो 5-6 हजार भिसालाई के गर्न, कसरी छिटो फुकाउनुपर्छ भन्ने क्रममा हामी त लागेका छौँ। सरकारले पनि त्यसलाई के गर्यो भनेदेखि कहिले दिने कहिले नदिने वातावरणले चाहिँ अन्यल स्थिति भइरहेको छ। र तपाईँले भने जस्तै के त हो भन्दाखेरि हामीले क्षणिक मात्र त हेरेको होइन, तर नीतिगत रूपमा सरकारले पनि यसलाई अलिक कम मनदेखि नै यहाँ अप्ठ्यारो भएको छ भन्ने कुरामा हातेमालो गर्ने कोसिस गरेन कि यो हामीले यो ऐनलाई मात्र हेर्नुपर्छ, यसलाई परिवर्तनलाई के कसरी हेर्नुपर्छ भन्ने कुरामा तह तबकामा छलफल हुन ढिलाइ भएको अवस्था हो। त्यसले गर्दाखेरि अहिले अप्ठ्यारो भएको चाहिँ के हो भने सबै क्षेत्रले जसले नियमन गर्ने निकाय छ, नियमन गर्ने निकायले पनि तपाईँहरूका अप्ठ्यारो के हुन् त भनेर हामीलाई एउटा चाहिँ टेबलमा बसेर छलफल गर्ने वातावरण बनाएकै छैन क्या। त्यो बनाउने हो भनेदेखि यो छिटो निकास निकाल्छ, किन यतिखेर हिजो तपाईँको चाहिँ 2-3 वर्षसम्म सदन नहुँदाखेरि त हामीले अथक प्रयासबाट ऐनहरू परिवर्तन गरेर आयो भने अहिले त सदन संसद सबै जो कानुन बनाउने निकायहरू स्ट्यान्ड बाईमा छन्। त्यो हुँदाखेरि त हामीले छिटोभन्दा छिटो गर्न सकिन्छ। पार्टीगत जुन दलगत व्यवस्था छ, उहाँहरू दलका विभिन्न दलका साथीहरू पनि हामीलाई विभिन्न दलका चाहिँ नेतृत्व गर्ने नेताजीहरूले पनि उहाँहरूले तपाईँहरूको अप्ठ्यारो के हुन्छ ल्याउनुहोस् छलफलमा भनिरहेको अवस्थामा हामीले नै यसलाई अलिकति ढिलो गरिरहेको अवस्था हो। किनभने हामीले चाहेर होइन, तर हामी यसलाई छिटोभन्दा छिटो निकास दिन सबै पक्षलाई
तपाईँले जुन कुरा भन्नुभयो, आम व्यवसायीहरूसँग कुरा गर्दाखेरि व्यवसाय गर्न गाह्रो हो, विभिन्न नयाँ नयाँ नियम अथवा नयाँ नयाँ कुराहरू लिएर आऊ भनेर विभाग जसरी बाधा व्यवधान खडा गरिरहेको छ, तपाईँ व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ, आम 751 व्यवसायीको अध्यक्ष तपाईँ अहिले यस्तो अप्ठ्यारो स्थितिमा न तपाईँले भेला बोलाउनु भएको छ, न तपाईँले सरसल्लाह गर्नुहुन्छ, एक्लै हंसराज वागले सरकारसँग सल्लाह छलफल झगडा जे गर्नु भने एक्लै लाग्छ, आम व्यवसायले एकताबद्ध सल्लाह छलफलै गरेन भन्छ नि।
होइन, यसमा यस्तो छ, यो चाहिँ गलत कुरा हो। किनभने वैदेशिक रोजगार व्यवसायहरूले म्यान्डेट दिएर यो सङ्घ स्थापना छ र म के चाहन्न भने वैदेशिक रोजगार व्यवसायलाई जतिखेर अत्यन्तै ठुला निर्णयहरू गर्नु पर्दाखेरि व्यवसायलाई भेला बोलाउने हो, नभए व्यवसायीले एउटा नेतृत्वदायी तहमा सेलेक्टेड व्यक्तित्व जसले नेतृत्व गर्न सक्छन् भनेर चुनेर चाहिँ कार्य समिति चयन गरेर पठाएका हुनाले अहिले कार्य समिति, सल्लाहकार, अग्रज व्यवसायी र पूर्व अध्यक्षज्यूहरू मेन गरी नेतृत्व गर्ने हिजोका प्र्याक्टिसमा अनुभव भएका पूर्व अध्यक्षज्यूहरूलाई मैले दैनिक रूपमा छलफल, हिजो पनि छलफल थियो, अस्ति साँझ पनि छलफल गरायो, दैनिक रूपमा उहाँहरूसँग हामी छलफल गरेर सरकारसँग तहतबका हामी लागिरहेछौँ। अहिले हामीले तपाईँलाई यहाँ देखिए, अब केही कुरा देखाउन नसकेको होला, म अझै के भन्न चाहन्छु भने तपाईँको चाहिँ नि वैदेशिक रोजगार ऐन 2064लाई प्रत्येक बुँदागत रूपमा हामीले चाहिँ नि यो यो कन्डिसनले आयो भने बाधक हुँदैन भनेर हामीले हाम्रो व्यवसायको तर्फबाट ड्राफ्टै गरेर म्यान्डेट लिएर पासै गरेर हामीले बुझाइसकेका छौँ। यो बाहिर नदेखिएको कुरा मात्रै हो, व्यवसायहरूले त्यो कुरा बुझ्नु भएको छ, व्यवसायलाई कम्प्लिट जानकारी भइसकेको छ।
व्यवसायलाई त्यो कुरा चाहिँ भन्नु मिल्दैन।
र व्यवसाय जस्तै तस्तै तपाईँलाई हिजो अस्ति के भयो भने संसदीय समितिले आजसम्म वैदेशिक रोजगार गरेर सुरु गरेदेखि आजसम्मको तपाईँको चाहिँ सम्पूर्ण आर्थिक विवरण बिल भरपाई लिए भनेर बुझाए। मैले व्यवसायलाई दुःख दिन चाहिनँ, किन व्यवसायी सङ्घको नेतृत्व गरिसकेपछि व्यवसायलाई भेला बोलाउने, यहाँ बोलाउने, उनीहरूलाई आतङ्कित पार्ने काम मेरो होइन, किनभने नेतृत्वमा बसेपछि उनीहरूलाई निकास दिने हो। यत्रो अवस्थामा व्यवसायहरूलाई मैले जानकारी गराएँ, यस्तो यस्तो कन्डिसन छ, तपाईँहरू नआत्तिनुहोस्, यो लिडरसिपले गर्छ भन्दा हामीले चाहिँ राज्यका तह तबकासँग छलफल गरेर, संसदीय समितिसँग छलफल गरेर, हामीले विभाग मन्त्रालयमा हामीले पत्राचार गरेर यो अहिलेको लागि यो अनुपयुक्त छ, आउनुहोस्, हामीलाई के हुन अप्ठ्यारो, हामीले के कारणले दिइरहनु पर्ने हामीले बुझाइसकेका अवस्था पनि छन् र हामीले चाहँदाखेरि हामी दिन नसक्ने भने दिन्छौँ, तर अहिले यो माग्नु सान्दर्भिक होइन, यो बेमौसमको बाजा हो भन्ने किसिमले तपाईँहरूबाट नबुझेको तर हामीले बुझाइसकेका छौँ।
त्यसो भए आम व्यवसायीहरू, वैदेशिक रोजगार व्यवसायीहरू जुन त्रासमा व्यवसाय गरिरहेका छन्, चाहे विवाहको काम कारबाही ठप्पको स्थिति होला, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कति 200 व्यवसायीको फाइलै लगेको छन्, उनीहरू जसरी आतंकित भएका छन्, तपाईँ सङ्घको अध्यक्ष भएको हैसियतले ती व्यवसायीहरूलाई के भन्नुहुन्छ?
एउटा कुरा के छ भनेदेखि मैले वैदेशिक रोजगार व्यवसायीहरूलाई मैले पटक पटक दैनिक, अहिले म एबिसी टेलिभिजनमा अन्तर्वार्ता दिइरहेको छु, मेरो व्यवसायलाई मैले भनिसकेँ, म इन्टरभ्यू दिँदैछु है त्यहाँ भनेर। मैले त्यो किसिमको वैदेशिक व्यवसायमा आइसकेपछि एउटा चाहिँ सूचनाको संयन्त्र त्यति फास्ट नेटवर्क मैले बनाएको छु। तपाईँहरू हर पलमा मलाई सहयोग गर्नुहोस्, किनकि उहाँहरूलाई भेला बोलाएर र दुःख दिने नियत होइन कि उहाँहरू अपडेट रहिरहनु भएको छ, व्यवसाय हुनुहुन्छ। र म के भन्न चाहन्छु भने व्यवसायहरूलाई परेका यी गम्भीर प्रकृतिका त्रुटिहरू, यी अप्ठ्याराहरूलाई हामी फुकाउन निरन्तर लागिरहेछौँ। अप्ठ्यारो पऱ्यो भने व्यवसायका माझमा इमिडिएटली जान्छौँ, तपाईँहरू स्ट्यान्ड बाई रहनुहोस् भने हामीले भनेको छ र सरकारी तहमा हामी लागिरहेछौँ। तर अब यहाँ दुई तिनवटा कुरा आयो, के भन्दाखेरि एउटा व्यक्तिगत र एउटा सामूहिक, नीतिगत रूपमा भनेको सामूहिक कुरा। मैले एउटा व्यवसायको आज फाइल अड्क्यो भनेर खोलाइरहनुलाई नै प्रायोरिटी मानिनँ, त्यो पनि सहयोग त गरिदिनुपर्छ व्यवसायको नेतृत्व भएपछि। तर त्यो ठुलो प्रायोरिटी नै। हिजो पूर्व अध्यक्ष, हिजोका नेतृत्वहरूमा केही यस्ता कमी कमजोरी के देखिएका थिए भने व्यवसायको एउटा सानो समस्या पर्यो, एउटा मान्छे फर्का, त्यसका पछि कुदिरहने मात्रै एउटा पोलिसी लेभलमा काम नगर्ने वातावरणमा भएका हुन्। मैले यसलाई अलिकति परिवर्तन गरेर के चाहेँ भन्दाखेरि पोलिसीमै डायलग गरिरहेपछि पोलिसी नै ल्याइदिइसकेपछि त्यो आम व्यवसायलाई हुन्छ, न कि एउटा व्यवसायलाई मात्र हुँदैन। त्यही भएर अहिले तपाईँले भने जस्तो अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही व्यवसायलाई छानबिनको दायरामा ल्यायो। मैले व्यवसायलाई, तपाईँ अहिले पनि कुनै एउटा व्यवसाय बोलाएर तपाईँले सोध्नुहोस्, मैले इन्डाइरेक्ट रूपमा अब अख्तियार दुरुपयोग एउटा कानुनको नियमन गराउनु निकाय हो, अख्तियारको विरुद्धमा ठाडै जान्न उसले छानबिन गर्न पाउँदैन भन्ने कुनै पनि नागरिकको अधिकार पनि छैन, सरकारको पनि अधिकार छैन, त्यसको आफ्नै क्राइटेरिया, आफ्नो दायरा छ। तर के कुरामा छानबिन गरिरहेको हो, के छन् तपाईँहरूको अप्ठ्यारा, तपाईँहरूलाई कुनै त्यो जबरजस्ती अथवा तपाईँलाई हेरेस नै पार्न खोजेको भने आउनुहोस्, सङ्घमा बसेर तपाईँलाई अप्ठ्यारा के छन् भनेर भन्दाखेरि केही व्यवसायहरू मसँग आउनुभयो, मैले उहाँलाई त्यही किसिमको सजेस्ट गरेँ, उहाँले गएर त्यही कुराहरू उहाँ बताइरहनु भएको छ। तर जो व्यवसाय, अब हाम्रो व्यवसायमा पनि केही कमी कमजोरी छ, आफ्ना कुरा लुकाउने होइन क्या, आफ्ना कुरा लुकाउनु हुँदैन। मलाई केही समस्या पऱ्यो भने मेरो सङ्गठनले मलाई प्रोटेक्ट गर्छ भन्ने विश्वासका साथ आफ्नो सङ्गठनमा ती कुरा व्यक्त गरियो भने त्यसको निकास निक्लिन्छ। अब गल्ती छ भने त्यसको कारबाही पनि भोग्नुपर्छ। मैले गलत गर्नेलाई प्रोटेक्ट हुन्छ भन्ने होइन, गलत 751 व्यवसायी सङ्घमा आबद्ध छन्, त्यसमा सबै 100% राम्रा छन् भन्न सक्दिनँ। राम्रा छन् भन्ने मेरो पाटो हो, राम्रो गर्नुहोस् भन्ने मेरो पाटो हो, मेरो निर्देश गर्ने कोड अफ कन्डक्ट लागू अन्तर्गत तपाईँ चल्नुहोस् भन्ने पाटो हो। तर गल्ती भयो, कसैले गलत गर्यो भने, कानुन विपरीत गर्यो भने त्यसलाई बचाउनै पर्छ भन्ने मेरो पाटो चाहिँ होइन। तर त्यसलाई किन यस्तो हुन्छ भनेर छानबिन गर्ने, उहाँलाई सपोर्ट गर्ने मेरो पाटो म गरिरहेको छु।
जुन अहिले अवस्था छ, एकजना व्यवसायी नै श्रम तथा रोजगार राज्य मन्त्री हुनुहुन्छ होइन, यस्तो अवस्थामा झन् तपाईँहरूलाई सहज झन् सजिलो हुनुपर्नेमा विभागले निर्णय खोज्ने, तपाईँहरूबीच भएको सहमति पनि कार्यान्वयन नगरिदिने, अख्तियार दुरुपयोगले फाइलका फाइल लगाएर व्यवसायलाई आतंकित बनाउने अनि व्यवसायका काम नहुने, यसले त वैदेशिक रोजगार व्यवसाय ध्वस्त हुने भयो नि त।
यसमा यस्तो छ, हेर्नुहोस्, यो म अहिले तपाईँलाई प्रश्न भन्नुपर्दा म त स्पष्ट मान्छे, हेर्नुहोस्, यो देशमा यो देश चलाउने मान्छेहरू अनन्तै छन्। यो देश आफूले यहाँ आफूले अहिले भइरहेको नेतृत्वबाट चल्छ भन्ने मलाई विश्वास छैन। यो परापरादेखि चलेको कुरा हो, कहीँ पर्दा पछाडिबाट राज्य चल्छ। त्यस्तै कन्डिसनले अहिले राज्यलाई निकास दिएर आतङ्कित नहुने वातावरण, गृहयुद्ध नहुने वातावरण, साँच्चै भन्दा अन्य इन्डस्ट्रीहरू समाप्त भएको बेलामा वैदेशिक रोजगारले केही हदसम्म धानेको छ। वैदेशिक रोजगार आर्थिक इकोनोमीको चाहिँ पर्मानेन्ट सोल्युसन होइन, हामीले त्यसो भनेका छैनौँ, तर संसारमा वैदेशिक रोजगार चलिरहन्छ। यहाँ यो देशका पोलिसी मेकर मान्छेहरू के भन्नुहुन्छ भने हाम्रा देशका युवा बेरोजगार विदेशी यो गरे त्यो गरे कतिसम्म लाने, विदेशी भूमिमा रगत पछि, त्यो होइन। अमेरिकाका मान्छे पनि कतारमा आएर काम गर्छन्, अस्ट्रेलियाका मान्छे आएर जापानमा गर्छन्, जापानका मान्छे कोरियामा गएर काम गर्छन्। वैदेशिक रोजगार संसारमा चलिरहेको ट्रेन्ड चलि।
काम गर्छन्, तर नेपालीलाई बिचरा अप्ठ्यारो पर्यो नि त, व्यवसायीलाई अप्ठ्यारो पर्यो, कामदारहरू भनेको
सुन्नुहोस् न, म यसैमा आउँदै थिएँ। कुरा के हो भन्दाखेरि वैदेशिक रोजगार निरन्तर चलिरहँदाखेरि, बुझ्नु भएन, वैदेशिक निरन्तर चलिरहँदाखेरि जुन नियमन गर्नुपर्ने निकाय, जुन राज्यले अहिले तपाईँले भने जस्तो हाम्रो आफ्नै व्यवसाय मन्त्री हुनुहुन्छ भनेर तपाईँले ल्याउनु पनि, व्यवसाय मन्त्री होइन, उहाँ मन्त्री भइसकेपछि राज्य सबैको मन्त्री हो, ती कामदारको मन्त्री हो, हाम्रो पनि कामदार बुझ्न होइन।
तर पनि व्यवसायीको समस्या त बुझ्नु भएको छ नि त उहाँले।
समस्या उहाँले बुझ्नु भएको छ, समस्या बुझेर अहिले समाधानपट्टि लागिरहनु भएको छ। उहाँले पनि हामीलाई चाहिँ यो समस्या बुझेरै उहाँ एड्रेस गर्न लागिरहनु भएको छ, सम्बोधन गरिरहनु भएको छ। तर के हो भन्दाखेरि कमी कमजोरी गलत भएका कुराहरूलाई गलत भन्ने मन्त्रीको दायित्व पनि हुन्छ। हाम्रो लागि मात्रै उहाँले गर्नुपर्छ भन्ने
त्यसो भए एउटा कुरा मान्नुहुन्छ, अहिले जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, श्रम तथा रोजगार मन्त्रालय, वैदेशिक रोजगार विभागले जसरी विवरणहरू मागेको छ ती भएका गलत प्रवृत्तिलाई सच्याउनको लागि भएको हो।
होइन, त्यो होइन, त्यो नबुझेर भएको। नबुझेर के भएको भनेदेखि यो माग्ने क्रममा तपाईँको जुन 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 विवरण मागियो, अख्तियारले माग्यो, त्यो कहाँबाट जोडेर आयो भन्दाखेरि एउटा मान्छे वैदेशिक रोजगारमा जाँदाखेरि उसले गाउँबाट आफू चाहिँ विदेश जान भनेर आएदेखिबाट सरकारी निकायदेखि लिएर एजेन्सीदेखि लिएर मेडिकलदेखि लिएर इन्सुरेन्सदेखि लिएर विभाग मन्त्रालय सबैसँग काहीँ न काहीँ जोडेर मात्र रोजगारदाता कम्पनीमा जाने वातावरण हुन्छ। त्यही भएर त्यो प्रक्रियागत गर्ने कुरामा कहाँ कहाँबाट त्रुटि भइरहेको अवस्था चाहिँ फेला पारेको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै निकायबाट छानबिन गर्छ। जस्तै कर्मचारीको त्रुटि भयो, कर्मचारीको मात्र त देखिएन त, त्रुटि भयो भने यहाँ को को जोडियो भनेर उसले छानबिन गर्ने एउटा पाटो मात्रै हो। यो पाटोमा हामीले उसलाई यथेष्ट बुझाउन सकेनौँ कि हाम्रो त्रुटि भएको थिएन, यहाँनिर चाहिँ यो बाध्यात्मक स्थिति पनि थियो है भनेर हामीले बुझाउन नसकेको अवस्था मात्रै हो। र अब अर्को कुरा के भने सरकारी अब अख्तियारले हेर्ने कन्डिसनमा हिजो पनि मैले एउटा पत्रिकामा देखेको थिएँ, अख्तियारले मेन फोकस गर्ने चिज के हो त भन्दाखेरि जोसँग अख्तियारी छ त्यो अख्तियारी हुनेलाई चाहिँ किन अख्तियारी दुरुपयोग गरिस् भनेर हेर्ने कन्डिसन हुँदाखेरि त्यसले सरकारी निकायलाई बढी फोकस गर्यो। त्यसमा केही अलिकति अतिरञ्जित पनि भयो, त्यसमा चाहिँ सरकारी निकायका विभाग मन्त्रालयका कर्मचारी साथीहरू अलिकति त्रसित पनि हुनुभयो, उहाँहरूको पनि बाध्यता होला, किनभने हिजो तिनै कामदार तिनै व्यवसायलाई सहजीकरण गर्ने कन्डिसनमा उहाँहरूले सहयोग एउटा चाहिँ मैले भने त यो वैदेशिक ऐन 2064 को दफा 83 अनुसार चाहिँ सफा हातले असल नियतले गरेका काममा पनि केही कुराहरू दुविधा देखियो। तर रियालिटी यो नभएर के भने यो व्यवसायलाई बन्द गराएर यो व्यवसायले राज्यको एउटा पाटो आर्थिकमा धानिरहेको अवस्थामा यो व्यवसायलाई आतंकित पार्यो भने राज्यमा अहिले जुन जुन किसिमको राजनीतिक अन्यलता छ, अहिले पनि संविधान आउने कुनै स्थिति छैन, संविधानका लागि विभिन्न बाधकहरू बनिरहेका छन्, त्यसका लागि कहाँबाट सपोर्ट हुन्छ त? कहाँबाट सपोर्ट हुन्छ तपाईँ? इन्डाइरेक्ट रूपमा म भन्दैछु तपाईँलाई, इन्डाइरेक्टली रूपमा विदेश जाने युवाहरूलाई अहिले दिनमा 1600 मान्छेले पाएको रोजगारलाई रोकियो भने त त्यो यहाँ आतङ्कित हुन्छ नि। त्यो आतङ्कितको असर चाहिँ यहाँ यो चाहिँ राजनीतिक रूपमा चाहिँ परिचालन गरेर एकअर्कामा लडाउने वातावरणको पर्दा पछाडि खेल पनि छ। यो त्यतिकै मान्दिनँ म।
तपाईँहरूले कुरा बुझ्नु भएको रहेछ त, किनभने सरकारी कर्मचारीको आफ्नो बाध्यता हुन्छ। N83 को पनि कुरा गर्नुभयो तपाईँले, बाधा अड्काउ छ भने उनीहरूका विरुद्ध तपाईँहरू किन आन्दोलन गर्नु?
होइन, हामीले उहाँहरूका विरुद्ध आन्दोलन गरेका, उहाँहरूलाई समर्थन गर्न आन्दोलन गरेको। समर्थन के हो भन्दाखेरि तपाईँहरूले सफल नियतले गरेका काममा कसैले अम्लो ठाउँछ भने हामी साथमा छौँ, तर तपाईँहरूले चाहिँ के अरे हलो अड्काएर गोरु चुट्न पाउनुहुन्न भन्ने कन्डिसनमा मात्रै आन्दोलन भनेको। आन्दोलन त्यस्तो हामी वैदेशिक व्यवसायहरू ढुङ्गामुढाको आन्दोलन होइन कि हामीले एउटा चाहिँ नीतिगत आन्दोलन हिजो जस्तै तपाईँलाई मैले अघि नै भनिहालेँ, एउटा मन्त्रालयमा विभागमा मन्त्री स्तरीय सचिव स्तरीय एउटा अन्डरस्ट्यान्डिङ भएर सचिवले पनि त्यत्तिकै सहमति गर्नुहुन्न, मन्त्रीले पनि बुझेको मन त्यत्तिकै सहमति गर्नु, उहाँहरूले गरेका कुरालाई विभागका कर्मचारीहरूले हामी यो गर्दैनौँ, तपाईँले भनेको मान्दैनौँ भन्नु पनि त राज्यको नियम, त्यो त कानुनभन्दा माथि त उहाँहरू हुनुहुन्न। त्यसैले हामीले उहाँलाई के भने तपाईँहरूलाई त्यस्तो आतङ्कित छ भने हामी पनि साथमा कुरा गर्छौँ होइन। ल अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि नबुझ्ने कुरा होइन। मैले पटक पटक के भने अहिले केही व्यवसायहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एउटा चाहिँ अनुसन्धानको दायरामा ल्याइयो। मैले 3-4 पटकभन्दा बढी अख्तियार दुरुपयोगमा हामी भेट्न पाऊँ, छलफल गरौँ भनेर चिठी पठायौँ, तर अख्तियारले हामीलाई इन्टरटेन गरेको अवस्था छैन। मैले के जवाफ पाएँ भने इन्डाइरेक्टली उहाँहरूको पेसाका साथीहरूलाई अनुसन्धान भएको हुनाले अहिले हामी अनुसन्धान नसकिकन संस्थालाई भेट्न चाहन्नौँ भन्ने खालको हामीलाई इन्डाइरेक्टली जवाब आयो। त्यसपछि हामीले मन्त्रीज्यूलाई र सचिवज्यूलाई के भन्यौँ भने कर्मचारीलाई पनि अनुसन्धानको दायरामा छन् भने तपाईँहरूले एउटा लबी गरिदिनुहोस् कि अख्तियारसँग बसौँ। अख्तियार पनि यहाँ अख्तियार नै सर्वस्व देशै समाप्त गर्नुपर्छ, अख्तियारले भनेपछि सबै हुन्छ भन्ने कुरो त होइन नि त। उहाँहरू नियमन गराउने एउटा निकाय हो, होइन? गलत नहोस्, राज्यमा सुशासन होस् भन्न आएको निकाय नै के कारणले सुशासन हुन्छ त भन्ने कुरामा छलफल त गर्न पाउनु पर्यो नि, होइन? यहाँ चाहिँ कस्तो भने हिटलरी शैली नै डिक्टेटरसिप त होइन नि त। छलफल गरौँ, हामीलाई त्यहाँ लगेर राखियोस्, हामी बुझाउन चाहन्छौँ भनेर हामीले पटक पटक भनिसकेका छौँ। र अहिले सरकारलाई, मन्त्रालयलाई, श्रम मन्त्रालय विभागलाई हामीले भनेको के भने उहाँलाई हामीले यसरी पेल्यो, हामीले अख्तियारले लान्छ, त्यस कारण तपाईँको बन्द गर्छु, होइन, त्यो निकास होइन।
त्यसो भए एउटा कुरा, जसरी तपाईँले अख्तियारसँग छलफल कुरा गर्नुभयो, श्रम तथा रोजगार मन्त्रालय, वैदेशिक रोजगार विभाग, प्रवर्धन बोर्ड जहाँ भए पनि तपाईँ अहिले वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ, तर तपाईँलाई असहयोग गर्नेहरू अथवा तपाईँलाई एकताबद्ध तपाईँसँग नहुनेहरू, तपाईँ एउटा ढङ्गले प्रस्ताव लिएर जानुहुन्छ, अर्को ग्रुप फेरि यो त हुँदैन, हंसराज भनेको कुरा कहाँ हुन्छ र भन्ने हिसाबले कुराकानी भयो पनि भन्छन् कि।
त्यो चाहिँ व्यवसाय विरोधी व्यक्ति हुन्। मैले त्यसरी गरेको छ भने मलाई भएको जस्तो लाग्दैन, किनभने एउटा निकाय भनेको आधिकारिक निकाय के हुन्छ, नेपाल सरकारले, विभिन्न सरकारी निकायले, त्यसपछि अदालतले हरेक कानुनी प्रक्रियाबाट म र व्यवसायको छनौटबाट म व्यवसाय व्यवसायको अध्यक्ष भएको र अहिले नेपाल व्यवसाय व्यवसाय सङ्घ एउटै मात्र छ र एउटै नेतृत्व छ। यसमा अब अन्य कुरामा कोही विवादमा रहनु, दुविधामा रहनु पर्ने जरुरत छैन। तर अब यो त के हुन्छ भन्दाखेरि तपाईँको 5वटा अमला पनि बराबर छैन, एकै ठाउँबाट जन्म भएको 5वटा अमला त बराबर हुँदैन भने कोही व्यक्तिको नेचर त्यस्तो भइरहन्छ। त्यो यदि त्यसरी कसैले गलत रूपमा हामीले सकारात्मक गरेका कुराहरू सुन्नु, त्यसको नैतिक जिम्मेवारी मैले लिने, तर त्यस्ता गलत व्यक्तिहरूका पछाडि नलाग्नु भन्ने मैले व्यवसायलाई हित गर्ने कुरा हो।
यदि त्यस्तो हुन्छ भने त्यसको नैतिक जिम्मेवारी तपाईँ लिने कि नलिने?
त्यो व्यवसाय विरोधी तत्त्व हो भन्नुपर्छ। तर मलाई त्यस्तो गरेको छ जस्तो पनि मलाई लाग्दैन। र रह्यो के भने केही कमी कमजोरी रहेका छन्, म त्यसले मैले नेतृत्वमा बसेर स्वीकार्नुपर्छ कि नेतृत्वमा आइसकेपछि सबै अक्षर छ, मैले मात्र गरेँ म मात्र जान्ने भन्ने कुरा हुँदैन। केही व्यवसायहरू, अग्रज व्यवसायहरू, पूर्व अध्यक्षहरू, निवर्तमान अध्यक्षहरू, उहाँहरूको पनि अनुभव नभएको लिडरसिपमा आउनु भएको होइन। उहाँहरूलाई मैले के अनुरोध गरेको भने के हो त अप्ठ्यारा कुराहरू, हामी आपसी बिचमा केही अप्ठ्यारा छन् भने आउनुहोस् फुकाउँ। यहाँ बिचमा तपाईँलाई अहिले सङ्घकै कुरा मैले खोलेर भनिदिनु पर्दाखेरि हिजो चाहिँ बलबहादुरजीलाई अलिकति असहज स्थिति भएर उहाँलाई अविश्वासको प्रस्तावबाट हामीले हटायौँ। अब उहाँलाई त्यो कुरा अलि अमान्य भयो, उहाँले विभिन्न तहमा आफ्नो प्रोटेक्टको लागि उहाँ लड्नुभयो, त्यो उहाँको राइट हो। किनभने मलाई किन जबरजस्ती हटाइयो, म किन नालायक भएँ भन्ने किसिममा उहाँले पाउ खोज्ने अधिकार हो उहाँको। तर त्यो अधिकार कहाँसम्म पुग्ने भयो त भन्ने कुरा अब उहाँले पनि महसुस गर्नुपर्छ कि सधैँभरि म चाहिँ एउटा टुकुडीमा व्यवसाय विरोधीमा एउटा भर्सन नेगेटिभ दिएर हिँड्छु भन्ने होइन। म उहाँलाई आजै यही टेलिभिजनबाट अनुरोध गर्न चाहन्छु, आउनुहोस्, मैसँग आउनुहोस् न, तपाईँ मेरो साथी पनि हो, हिजो तपाईँ मसँग त तपाईँभन्दा मैले अगाडि व्यवसायको नेतृत्व गरेर आइरहेको मान्छे हो, तपाईँसँगै म सहकार्य गराएँ, तपाईँ हिजो सङ्घको अध्यक्ष व्यवसाय हामीले तपाईँलाई चुनेर पठायौँ, तपाईँलाई अध्यक्ष त हुनुभयो नि त भने उहाँसँग आउनुहोस्, तपाईँलाई के अप्ठ्यारा कुरा हुनु, तपाईँलाई के अप्ठ्यारो, तपाईँलाई यो कुरामा म भयो भने म चाहिँ एकीकृत भएर मेरो आवाज पनि सँगै लान चाहन्छु भन्नुहुन्छ भने म अहिले भन्न चाहन्छु वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचनका कुरा केही उठ्ने हुन् भने निर्वाचन कुनै बाधक अप्ठ्यारो होइन, विधानअनुसार निर्वाचन हुन्छ। मेरो 2 वर्ष कार्यकाल हो, मेरो अब 1 वर्ष कार्यकाल लगभग सकिसकेको छ। तर साँच्चीको व्यवसायलाई उहाँलाई ल ठिक छ होइन त्यो 2 वर्षतिर नपाउँ, सारा व्यवसायले एकीकृत भएर हाम्रो आवाज एउटै हुनसक्छ भने भोलि हुनसक्छ, कुनै आवश्यक छैन। तर उहाँले आफूले जुन जुन हरकत गरेर जानुभएको छ, उहाँ कहिले अदालत पुग्नु भएको छ, कहिले सर्वोच्चबाट चिठी आउँछन्, कहिले कहाँबाट चिठी आउँछन्, कहिले निर्वाचन स्वीकार्दिन भन्नुहुन्छ, त्यो उहाँले छोडेर आउनु पर्यो।
जो जहाँ गए पनि आम व्यवसायमा एकता हुन सकेन, किनभने कोही बलबहादुर तामाङ होला, हंसराज वाग्ले होला, अरू कोही होला, तर व्यवसाय एकता त भएन भने तपाईँ सङ्घको अध्यक्ष दाबी गरिरहँदाखेरि तपाईँ हुनुहुन्छ। अब तपाईँले भनिदिनुहोस्, सबै व्यवसायले एकताबद्ध गर्नको लागि अहिले विभिन्न कोणबाट लोकतान्त्रिक फोरमले पनि फ्रेस म्यान्डेटमा जाउँ, प्रज्ञा नेउपानेले भन्नुभएको छ, प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चले भन्यो भने तपाईँ फ्रेस म्यान्डेटमा जान तयार किन तयार
होइन, दुईटा पाटो छ। म त्यसमा विवादै रहेन। फ्रेस म्यान्डेट भन्ने कुरामा फ्रेस म्यान्डेट भन्ने शब्द चाहिँ मैले फेरि म यहाँलाई व्याख्या गर्न चाहन्छु कि म अहिले एक पहिलोपटक अध्यक्ष भएको हो, पहिलोपटक अध्यक्ष मान्छे भएको फ्रेस म्यान्डेट भएर भएको होइन, म पूर्व 4 पटक भएर आएको होइन।
होइन?
त्यस कारण तपाईँ सुन्नु न, अहिलेको अन्यलतालाई सबै साथीहरूले आफूलाई मनदेखि सुधारिएर, जस्तै मेन कुरो बलबहादुरजीको, अरू लोकतान्त्रिक फोरम हाम्रो आस्थाको सङ्गठन हो, हामीले त्यसलाई मानेका छौँ, म लोकतान्त्रिक फोरम साइडमा उहाँलाई मान्छु। प्रगतिशीलका साथीहरूले त्यो आस्थामा राजनीतिक सङ्गठनहरू हुन्, उहाँहरूलाई हामीले शिरोधार्य गर्ने हो, उहाँको राम्रो छ, उहाँका सजेस्ट सुझावहरू हामीले लिइरहेको छौँ, हामीलाई पूर्ण समर्थन नै आफ्नो पाटोमा छँदैछ। तर वैदेशिक व्यवसायी सङ्घको आफ्नै अस्तित्वमा रहेको सङ्घ चाहिँ छ, सबैले छाता सङ्गठन मानेको सङ्घ हो। त्यसले गर्दाखेरि सङ्घले दिनुपर्ने निकासमा विधानमा त पनि कुराहरू हुन्छन्, विधानमा जे छ त्यो कुरालाई अगाडि जानु त पर्छ।
तर बलबहादुरजीले जुन किसिमको व्यवसाय एकतामा अलिकति अवरोध जस्तो देखिएर जनमानसमा आएको छ, व्यवसायमा त्यस्तो अप्ठ्यारो होइन, तर त्यसलाई पनि किन निराकरण नगर्ने भन्ने कन्डिसन म कुनै पनि टाइममा तयार हो। तर उहाँले आफ्ना कुराहरू जो म अहिले तोकेरै भन्नुपर्दा उहाँले सर्वोच्च अदालतको मुद्दा फिर्ता लिएर आउनु पर्यो। उहाँले अहिले पनि हाम्रो अस्तित्वलाई स्वीकार्न अप्ठ्यारो मानिरहनु भएको छ, उहाँले स्वीकार्नु बाध्य हुनुपर्छ भने कानुन त सरकारी निकायबाट, अदालतबाट, जिल्ला प्रशासनबाट र व्यवसायको म्यान्डेटबाट इलेक्टेड भएको बडीलाई उहाँले नस्वीकार्ने कुरा भएन त। हिजो उहाँ पनि इलेक्टेड भएर आउनुभयो। त्यस कारण हाम्रो अस्तित्वलाई स्वीकारेर त्यसपछि उहाँले यी अदालती प्रक्रिया सबै कुरा फिर्ता गरे। मैले अब एक ठाउँमा बसेर ल आउँ निर्वाचन गरौँ, जाउँ र अर्को नयाँ नेतृत्व ल्याउँ, अथवा तपाईँ नै नेतृत्वमा आउनु, मेरो पनि अधिकार छ भोलि बिहान यही नेतृत्वलाई रिपिट गराउनुहोस् अथवा तर व्यवसायका माझमा जाउँ भनेर उहाँले आज आउँदाखेरि म भोलि नै यसको नीतिगत निर्णय गरेर घोषणा गर्न तयार छु।
त्यसो भए आजको यो कार्यक्रममा तपाईँ एउटा प्रतिबद्धता अथवा घोषणा नै गरिदिनुहोस्, आम व्यवसायको एकताबद्ध भएर अगाडि बढ्नको लागि अदालतबाट मुद्दा फिर्ता लियो भने तपाईँ निर्वाचनको मिति तोक्नुहोस् न त।
निश्चय त्यसमा दुई मात्रै छैन। निर्वाचनको मिति विधान त मेरो एक वर्ष कार्यकाल छ, म त्यसै मात्र लम्बाउन चाहन्न, किनभने सुन्छु होइन, म जुङ्गाको लडाइँमा जान चाहन्न।
जुङ्गाको लडाइँ यसलाई नबनाऊ, बुझ्नु न।
मैले तपाईँले भनेकै अक्षरशः प्रतिबद्ध गर्न चाहन्छु। उहाँले अदालती प्रक्रिया यी जहाँ जहाँ उहाँले विभिन्न ठाउँमा नाकाबन्दीमा आफ्नो तरिकाले स्वार्थका लागि उहाँ कुद्नु भएको छ, त्यो सबै फिर्ता गरेर तपाईँ आउनुहोस्। यो नेतृत्वको अस्तित्वलाई उहाँले स्वीकार्नुपर्छ, मनदेखि स्वीकार्नु पर्यो क्या, मुखले स्वीकार्ने होइन, व्यावहारिक रूपमा कानुन त उहाँले स्वीकार्नु पर्यो कि म पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष भएँ, तपाईँ अब अहिले तपाईँ पनि अब निवर्तमान रहनुहोस्, ल आउनुहोस्, अब व्यवसायलाई चाहिँ नयाँ ढङ्गले एउटा निर्वाचन प्रक्रियामा जाउँ र निर्वाचन घोषणा गरिदिनुहोस्, निर्वाचन तपाईँले गराउनुहोस् भनेर उहाँले मसँग एउटा नीतिगत रूपमा उहाँ मलाई आउनुहोस्, म भोलि नै त्यसमा तयार छु, तपाईँलाई साँची राखेर भनिदिउँ।
होइन, उहाँ आउने भन्दा पनि तपाईँ पनि ल्याउने कुरा होला।
मैले बोलाउँछु, मैले
तपाईँहरूको साधारण सभा पनि हुँदैछ आगामी पुसमा, होइन? तपाईँले भनिदिनुहोस् कि त्यो साधारण सभालाई एउटा नयाँ कार्य समिति निर्वाचन गरे साधारण सभा बनाउन सकिन्छ?
त्यसलाई विधान त मिल्दैन, विधान त मिल्दैन, साधारण सभाको जरुरतै हुँदैन क्या। निर्वाचन घोषणा गर्ने कुरा साधारण सभाको कुरा होइन, यो हाम्रो चाहिँ वार्षिक साधारण सभा हो, तर निर्वाचनको साधारण सभा अलग्गै हुन्छ। त्यो साधारण सभा हामीले कार्य समितिले निर्वाचन तोक्न सक्ने अधिकार छ हामीलाई, हामी यो टाइममा कार्य निर्वाचन गर्न सक्छौँ है भन्न सक्ने अधिकार छ। त्यसैका लागि मैले उहाँलाई अहिले भनेको के भने उहाँले यो अन्य बाटातिर कुदिरहनु, आज कहिले फैसला हुन्छ भनेर कुदिरहनु, अनि हंसराज अहिले अध्यक्ष नै होइन भनेर कुदिरहनु, यो उहाँको ठुलो कमजोरी भएको छ, यो गलत मेसेज छ। उहाँले आफूले जानी जानी यो गरिरहनु भएको छ। त्यस कारण म सबै साथीहरूलाई, लोकतान्त्रिक फोरम, प्रगतिशील, अन्य आस्थाका आधारमा भएका सङ्गठनका साथीहरूलाई पनि उहाँलाई सजेस्ट गरिदिनुहोस्, उहाँलाई भन्नुहोस्, उहाँलाई मौका हामीले भन्नुहोस्, म पनि आह्वान गर्छु। म आजै चिठी पठाउन पनि तयार छु, हिजो अस्ति पनि मैले उहाँलाई भनिसकेको छु, पठाइसकेको छु होइन। तर उहाँले यी सबै कुरा त्यागेर ल आउनुहोस्, एउटा टेबलमा बसौँ। अब एउटा व्यवसायलाई हामी एकताबद्ध भएको देखाउनका लागि हामीले एकपल्ट जाने हो, नयाँ निर्वाचनको प्रक्रियामा जाउँ, नयाँ निर्वाचन गरौँ भने जानुपर्छ भन्ने बाध्यता छैन। फेरि तपाईँलाई अहिले भने मैले जानुपर्छ मैले व्यवसायको उदाहरण
तर पनि तपाईँले बाध्यता नभए पनि तपाईँले जसरी तपाईँ निर्वाचित हुनुभएको थियो त्यो बेलामा पनि बाँकी कार्यकाल भनेर तपाईँले भन्नुभएको थियो, होइन? त्यसले गर्दा आम व्यवसायिक एकताको लागि तपाईँको जुङ्गाको लडाइँ पनि होइन, बलबहादुरजीको पनि होइन, अरू कसैको पनि होइन, सबै एकताबद्ध हुनको लागि चैत 24 मा निर्वाचनमा जान सकिन्छ कि सकिँदैन?
चैत 24 मा निर्वाचनमा जान सकिन्छ, तर निर्वाचनको के हो भने हामीले घोषणा गर्दा चैत 24 होइन, तपाईँ माघमा पनि निर्वाचनमा जान सकिन्छ, त्यसमा आपत्ति भएन। तर के हो भन्दाखेरि अहिले त्यो डेडलाइनको कुरा होइन, अहिलेको त्यो विधान त त्यो चैत 24 भन्ने डेट होइन। अब डेट चैत 24 को डेट बिग्रियो, बिग्रिएको भने सङ्घको विधानअनुसार 2 वर्ष कार्यकाल जो अध्यक्ष हो त्यसको 2 वर्ष कार्यकाल हुन्छ, आगामी असोजसम्म यसको कार्यकाल छ। तर निर्वाचनलाई त्यसलाई छोट्याएर कुनै पनि टाइममा जान सकिन्छ। किन चैत 24 पनि माघमा पनि गर्न सकिन्छ, वैशाखमा पनि जान सकिन्छ। तर उहाँले मैले अहिले के भने अहिले यो निर्वाचन गराउने व्यवसाय गराउने बाधक भनेकै बलबहादुरजी हो। उहाँले खुलेर भन्नु पर्यो कि म यो अन्यपट्टि जान्न, तर मेरो माग के हो भने यो सङ्घले निर्वाचन गराओस्, यो सङ्घले निर्वाचन गराओस् भनेर उहाँले चाहिँ प्रतिबद्धताका साथ यी विभिन्न झिना मसिना उहाँले यी खेलकुद गरिरहेका कुराहरू बन्द गरेर आउन साथ हामी तुरुन्तै बसेर अग्रज व्यवसायी, पूर्व अध्यक्ष, फोरमका अध्यक्षज्यूहरू, अन्य प्रगतिशीलका अध्यक्षज्यूहरू राखेर हामी म्यान्डेट जानलाई मलाई त्यत्रो गाह्रै छैन।
हुन्छ, तपाईँहरू आम व्यवसायीहरू एकताबद्ध हुन सक्नुहोस्, सम्पूर्ण वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित गराउन सक्नुहोस्। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि एबीसी टेलिभिजन मार्फत अलि निकै पछाडि तपाईँले चाहिँ मलाई बोलाउनु भयो, अब एकदम खुसी लाग्यो। अब कम्युनिकेट ग्याप भरेन होला। म यही मिडिया मार्फत तपाईँले चाहिँ सबै व्यवसायलाई अहिलेसम्म समेट्ने किसिममा यो एबीसी टेलिभिजनले जुन खालको एउटा मध्यस्थकर्ता भूमिका निभाइरहेछ, आगामी दिनमा नि यो व्यवसायको हितका लागि लागिरहोस् भन्ने शुभकामना दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, आज हामीले वैदेशिक रोजगार क्षेत्रको पछिल्लो अवस्था र वैदेशिक रोजगार व्यवसायी सङ्घको विवादको निकासका सम्बन्धमा छलफल गर्यौं। छलफलको लागि वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष हंसराज वाग्ले हुनुहुन्थ्यो। तपाईँले पनि कार्यक्रम हेरिदिनु भयो, धन्यवाद। कार्यक्रमबाट आजको लागि एबीसी रोजगारको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by.
Karma international employment services प्राली, Gyaneshwor, Kathmandu.
Paradise International Prali, Bakumbol, Lalitpur.
Gurung Management Overseas Private Limited, Vasundhara, Kathmandu.
Kosi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu. D Proton Manpower Suppliers Prali, Pinglastan, Vijay Chowk, Kathmandu. Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu. SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.
Oxford International Prali, Jawalakhel, Lalitpur.